नमस्कार सबैजनालाई, चाइनिज ट्युटोरियल इन नेपालीमा तपाईहरूलाई स्वागत छ। 我叫 मेरा। आजको लेसनमा म तपाईहरूलाई 时间को बारेमा बताउन गइरहेको छु। समय, टाइम, चाइनिजमा यसलाई 时间 भन्दछ। 时间। त्यसैको लागि हामी पहिला नयाँ वर्ड्सहरू पढ्नेछौँ। 点, 点 भनेको ओ क्लक हो। 点 बजे। 现在 भनेको अहिले। 现在我去 भनेको के हो त? अहिले म जान्छु। 现在他来 भनेको अहिले ऊ आउँछ। 现在他们来，现在他们来，我去। यसको मतलब के हो त? अहिले उनीहरू आउँछ, म जान्छु। यो हामीले पहिलो एपिसोडमा पढिसकेका थियौँ भर्बहरू। अर्को छ 几点। 几点 भनेको कति बजे। 几点। 几点去 भनेको कति बजे जाने। 几点去। 你几点来 यसको मतलब तिमी कति बजे आउँछौ। 他几点来 भनेको ऊ कति बजे आउँछ। हजुर, 几点को मतलब बुझ्नुभयो है। त्यसै गरी ल, ल भनेको पार्टिकल। उनीहरूको वाक्यमा धेरैजसो पार्टिकलहरू युज गर्ने गर्दछ। लको मिनिङ केही होइन, तर उनीहरूले वाक्यको अन्त्यमा ल भनेर सकाउँछ र पार्टिकलहरू चाइनिजको धेरै छन्, बिस्तारै त्यो पनि आउँदछ। 一秒, 秒 भनेको सेकेन्ड हो। 一秒 भनेको 1 सेकेन्ड, 一 भनेको 1। 一分, 分 भनेको मिनेट, 分 भनेको मिनेट, 一分 भनेको 1 मिनेट। 一刻, 一刻 भनेको 15 मिनेट, 15 मिनेटलाई उनीहरूले 一刻 भन्दछ, 一刻। त्यसै गरी 30 मिनेट्स भन्नु पर्यो भने चाइनिजमा 半 भन्दछ, 半। फेरि एकचोटि पुरै रिपिट गरौँ। 点，点，现在，现在，几点，几点，了，一秒，一秒，一秒 भनेको 1 सेकेन्ड। 一分，一分，一刻，一刻，半，半。一小时 भनेको 1 घण्टा, त्यसैलाई 一个钟头 पनि भन्दछ। 一小时 1 घण्टा। अब कसैले तपाईलाई आएर 现在几点了 भनेर सोध्यो भने त्यसको मिनिङ के भयो त? अहिले कति बज्यो। 现在几点了, अहिले कति बज्यो। यदि अहिले 1 बजेको छ भने तपाईले भन्न सक्नुहुन्छ 现在 अहिले 1点了, 1 बज्यो। 现在1点了, अहिले 1 बज्यो। त्यसै गरी 3 बज्यो भन्नको लागि 现在3点了，现在3点了। त्यसै गरी 5 बज्यो कसरी भन्नुहुन्छ त? 5लाई चाइनिजमा के भन्छ त? 五। हजुर, 5点了 भनेको 5 बजे। यो भनेको कति हो त? हजुर, 8। 8点了, 8点了। त्यसै गरी यसलाई भनेको 10 बजे है। त्यसलाई चाइनिजमा 10点了, 10点了। फेरि रिपिट गरौँ है त। 现在几点了, अहिले कति बज्यो? 5:30 बज्यो भन्नको लागि 5点, हाफलाई हामीले के भन्छौँ त? 半। सो 5点半 भनेको 5 बजेर 30 मिनट गयो। 5点半, 5点半। त्यसै गरी 现在7点一刻 भनेको 7 भनेको 7, 一刻 भनेको 15 मिनट। अहिले 7 बजेर 15 मिनट गयो भन्नको लागि 7点一刻 भन्दछ। 7点一刻। अब तपाईहरू कोसिस गर्नु त, 9 बजेर 5 मिनट गयो भन्नलाई कसरी भन्ने त? 9 पहिला कसरी भन्ने त?
1 2 3 4 10 सम्म त कण्ठ छ नि है। 1 2 3 4 5 6 7 8 9 10 यो हामीले पुरानो एपिसोडमा पढिसकेका छौँ। त्यसै गरी च्याउ भनेको 9 रहेछ र 5 मिनेट भन्नको लागि 5 भनेको उ, मिनेट भनेको फन। ल अब तपाईँ आफै भन्नुहोस् त, च्याउ तियान उ फन, च्याउ तियान उ फन, यो भनेको 9 बजेर 5 मिनेट गयो। ल फेरि एकचोटि त्यही कुरा रिपिट गरौँ है त। सेन्चाइ ची तियान ल, अहिले कति बज्यो? अहिले 5 बज्यो। सेन्चाइ उ तियान ल, अहिले 3 बजेर 1 मिनेट गयो भन्नलाई सेन्चाइ सान तियान ई फन चोङ भनेको 1 मिनेट गयो। अब हामी बारहरूको नामहरू पढ्दछौँ। बारलाई चाइनिजमा सिङछी भन्दछ। सिङछी। चाइनामा उनीहरूको पहिलो दिन भनेको सोमबार हो। शनिबार र आइतबार उनीहरूको छुट्टी हुने गर्दछ। त्यसैले फर्स्ट डे भनेको उनीहरूको लागि सोमबार। ई भनेको फर्स्ट हो है। फर्स्ट बार भनेर उनीहरूले सोमबारलाई भनेका छन्। ल अब सिकौँ है त। सिङछी ई, सिङछी ई भनेको सोमबार, सिङछी भनेको बार भयो। बारको पछाडि 1 2 3 4 राख्नुभयो भने तपाईँले आइतबार, सोमबार, मङ्गलबार सबै भन्न सक्नुहुन्छ। चाइनामा फर्स्ट डे भएको हुनाले फर्स्ट डे सिङछी ई भनेको सोमबार, सिङछी ई भनेको सोमबार, सिङछी आर भनेको मङ्गलबार, सिङछी आर भनेको मङ्गलबार, सिङछी सान भनेको बुधबार, सिङछी स भनेको बिहिबार, सिङछी स भनेको बिहिबार, सिङछी उ भनेको शुक्रबार, सिङछी उ भनेको शुक्रबार, सिङछी ल्यौ भनेको शनिबार, सिङछी ल्यौ भनेको शनिबार, सिङछी थ्यान अथवा सिङछी र भनेको आइतबार। अब म आइतबार जान्छु भन्नको लागि के भन्न सक्नुहुन्छ त? व सिङछी थ्यान भनेको आइतबार, छु भनेको जान्छु। नि什么时候去? तिमी कहिले जान्छौ? व सिङछी थ्यान छु भनेको म आइतबार जान्छु। त्यसै गरी सिङछी ल्यौ थालाई भनेको शनिबार ऊ आउँछ। सिङछी अर我们去भनेको मङ्गलबार हामी जान्छौँ। सिङछी अर我们去。今天भनेको आज,今天，今天भनेको आज।今天我去，आज म जान्छु।昨天，昨天भनेको हिजो।昨天他来了भनेको हिजो ऊ आयो।昨天हिजो,今天आज,昨天हिजो।前天भनेको अस्ति,前天भनेको अस्ति।今天、昨天、前天आज, हिजो र अस्ति।今天आज,昨天हिजो,前天अस्ति। 明天भोलि, 明天我去，भोलि म जान्छु।后天पर्सि,后天पर्सि। 今天明天भनेको भोलि,今天भनेको आज,昨天भनेको हिजो। 明天你们来不来？यसको मतलब के हो त? 明天你们来不来भनेको भोलि तिमीहरू आउँछौ कि आउँदैनौ। अब भोलि हामीहरू आउँदैनौ भन्नको लागि明天我们不来，भोलि हामीहरू आउँदैनौ। 昨天，昨天他来了，हिजो ऊ आयो। 昨天他来了，明天他去，भोलि ऊ जान्छ। आजको लेसन तपाईहरूले मन पराइदिनु भएको छ भने लाइक गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।